हेलो साथीहरू, मैले आज नेपालको इतिहास सम्बन्धी 50वटा वस्तुगत नमुना प्रश्नहरू लिएर आएकी छु। यसले लोकसेवा आयोगका विभिन्न परीक्षाहरूमा हजुरहरूलाई केही सहयोग दिनेछ। प्रश्न नम्बर 1 मा रहेको छ, किराँतकालका प्रथम राजा को हुन्? भास्कर, एलम्बर, शिवदेव, गस्ती। प्रश्न नम्बर 1 को उत्तर रहेको छ एलम्बर। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालदेखि भएको मानिन्छ? गोपालकाल, किराँतकाल, लिच्छवीकाल, मल्लकाल। प्रश्न नम्बर 2 को उत्तर रहेको छ लिच्छवीकाल। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, अन्तिम किराँती राजा को हुन्? गस्ती, जितेदास्ती, एलम्बर, निमिष। प्रश्न नम्बर 3 को उत्तर रहेको छ गस्ती। प्रश्न नम्बर 4, किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? सोमवंशी, मल्लवंशी, लिच्छवीवंशी, सूर्यवंशी। प्रश्न नम्बर 4 को उत्तर रहेको छ सोमवंशी। प्रश्न नम्बर 5, कतिवटा किराँती राजाले नेपालमा शासन गरेका थिए? 23वटा, 32वटा, 30वटा, 41वटा। प्रश्न नम्बर 5 को उत्तर रहेको छ 32वटा। प्रश्न नम्बर 6, गौतम बुद्ध कुन किराँती राजाका पालामा नेपाल आएका थिए? हुमती, स्थुको, गस्ती, जितेदास्ती। प्रश्न नम्बर 6 को उत्तर रहेको छ जितेदास्ती। प्रश्न नम्बर 7, कुन किराँती राजाको पालामा सम्राट अशोक नेपाल आएका थिए? हुमती, स्थुको, गस्ती, जितेदास्ती। प्रश्न नम्बर 7 को उत्तर रहेको छ स्थुको। प्रश्न नम्बर 8, किराँतहरूको शासन केन्द्र किराँतहरूको शासन केन्द्र कहाँ रहेको थियो? गोदावरी, मातातीर्थ, शङ्खमूल, भातगाउँ। प्रश्न नम्बर 8 को उत्तर रहेको छ शङ्खमूल। प्रश्न नम्बर 9, स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? शिवदेव द्वितीय, जयस्थिति मल्ल, मानदेव, नरेन्द्रदेव। प्रश्न नम्बर 9 को उत्तर रहेको छ मानदेव। प्रश्न नम्बर 10, पण र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? अंशुवर्मा, सम्राट अशोक, नरेन्द्रदेव, मानदेव। प्रश्न नम्बर 10 को उत्तर रहेको छ नरेन्द्रदेव। प्रश्न नम्बर 11, नेपालका प्रथम प्रमाणिक राजा को हुन्? जयस्थिति मल्ल, कृष्णदेव, मानदेव, जयदेव। प्रश्न नम्बर 11 को उत्तर रहेको छ मानदेव। प्रश्न नम्बर 12, शब्दवीथा ग्रन्थको रचना कसले गरेका थिए? अंशुवर्मा, भीमसेन थापा, जयस्थिति मल्ल, विद्यापति। प्रश्न नम्बर 12 को उत्तर रहेको छ अंशुवर्मा। प्रश्न नम्बर 13, नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? शाहकाल, मल्लकाल, लिच्छवीकाल, किराँतकाल। प्रश्न नम्बर 13 को उत्तर रहेको छ लिच्छवीकाल। प्रश्न नम्बर 14, लिच्छवीकालमा जिल्लालाई सरी यहाँनिर अलि मिस्टेक भएछ। यहाँनिर चाहिँ लिच्छवीकालमा जिल्लालाई के नामले चिनिन्थ्यो? ग्राम, विषय, तल, द्रङ। प्रश्न नम्बर 14 को उत्तर रहेको छ विषय। प्रश्न नम्बर 15, लिच्छवीकालमा लिङ्गबल अड्डाको मुख्य काम के थियो? विवाह व्यवस्थापन गर्नु, करको व्यवस्थापन गर्नु, यातायातको व्यवस्थापन गर्नु, मुद्दा मामिलाको छिनाफाना गर्नु। प्रश्न नम्बर 15 को उत्तर रहेको छ यातायातको व्यवस्थापन गर्नु। प्रश्न नम्बर 16, लिच्छवीकालीन समयमा लगाइने तिरीकरभित्र तलका कुन कर पर्दैन? भोग, भाग, आयकर, कर। प्रश्न नम्बर 16 को उत्तर रहेको छ आयकर। प्रश्न नम्बर 17, पशुपालनमा लाग्ने करलाई लिच्छवीकालमा के भनिन्छ? कर, आयकर, भोग, भाग। प्रश्न नम्बर 17 को उत्तर रहेको छ भोग। प्रश्न नम्बर 18, विवाह, सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? सुल्ली, लिङ्गबल, कुथेर, मापचोक। प्रश्न नम्बर 18 को उत्तर रहेको छ मापचोक। प्रश्न नम्बर 19, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? अंशुवर्मा, महेन्द्र मल्ल, नरेन्द्रदेव, मानदेव। प्रश्न नम्बर 19 को एन्सर रहेको छ मानदेव। प्रश्न नम्बर 20, मानगृह कसले निर्माण गरेका थिए? मानदेव, नरेन्द्रदेव, प्रचण्डदेव, अंशुवर्मा। प्रश्न नम्बर 20 को उत्तर रहेको छ मानदेव। प्रश्न नम्बर 21, नेपालमा काष्ठकलाको विकासको सुरुवात कुन कालमा भएको थियो? शाहकाल, मल्लकाल, लिच्छवीकाल, किराँतकाल। प्रश्न नम्बर 21 को उत्तर रहेको छ लिच्छवीकाल। मानदेवले कति वर्ष शासन गरेका थिए? 29 वर्ष, 41 वर्ष, 33 वर्ष, 31 वर्ष। प्रश्न नम्बर 22 को उत्तर रहेको छ 41 वर्ष। प्रश्न नम्बर 23, लिच्छवीहरू भारतको कुन ठाउँबाट नेपाल प्रवेश गरेका थिए? बिहार, छत्तिसगढ, वैशाली, उत्तराञ्चल प्रदेश। प्रश्न नम्बर 23 को उत्तर रहेको छ वैशाली। लिच्छवीकालमा मानगृह मानदेवले, कैलाशकूट भवन अंशुवर्माले, भद्रादिवास नरेन्द्रदेवले निर्माण गर्न लगाए भने चाङ्गुनारायणको मन्दिर कसले निर्माण गर्न लगाए? सुपुष्प, नरेन्द्रदेव, अंशुवर्मा, मानदेव। प्रश्न नम्बर 24 को उत्तर रहेको छ मानदेव। प्रश्न नम्बर 25, राजा मानदेवको शासन अवधि कहिलेदेखि कहिलेसम्म रह्यो? विक्रम सम्वत 521 देखि 562, विक्रम सम्वत 521 देखि 563, विक्रम सम्वत 521 देखि 543, विक्रम सम्वत 541 देखि 562। प्रश्न नम्बर 25 को उत्तर रहेको छ विक्रम सम्वत 521 देखि 562 सम्म। प्रश्न नम्बर 26, लिच्छवीकालमा राजदरबार सम्बन्धी व्यवस्था हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? प्रतिहार, महाबलाध्यक्ष, महासामन्त, महाप्रतिहार। प्रश्न नम्बर 26 को उत्तर रहेको छ महाप्रतिहार। प्रश्न नम्बर 27, लिच्छवीकालमा जिल्ला प्रमुखलाई विषयपति, मन्त्रीलाई अमात्य, केन्द्रमा बस्नेलाई पौर भनिन्थ्यो भने प्रान्तमा बस्नेलाई के भनिन्थ्यो? ग्राम, जनपद, सामन्त, गल्मिक। प्रश्न नम्बर 27 को उत्तर रहेको छ जनपद। प्रश्न नम्बर 28, चाङ्गुनारायणको शिलास्तम्भमा शाके सम्वत कति उल्लेख गरिएको छ? 786, 521, 386, 380। प्रश्न नम्बर 28 को उत्तर रहेको छ 386। प्रश्न नम्बर 29, मानदेवलाई प्रथम प्रमाणिक राजा मानिनुका कारण तलका मध्ये कुन होइन? सर्वप्रथम उनको शासनकाल पुष्टि भएकोले, उनकै पालादेखि अभिलेखहरू फेला परेकोले, उनी प्रजावत्सल भएकोले, उनले व्यवस्थित रूपमा अभिलेख राख्न लगाएकोले। प्रश्न नम्बर 29 को उत्तर रहेको छ उनी प्रजावत्सल भएकोले। प्रश्न नम्बर 30, कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? नरेन्द्रदेव, प्रचण्डदेव, अंशुवर्मा, मानदेव। प्रश्न नम्बर 30 को उत्तर रहेको छ अंशुवर्मा। प्रश्न नम्बर 31, झ्यालमा बुट्टा बनाउने चलन कुन राजाले चलाएका हुन्? नरेन्द्रदेव, रणजित मल्ल, सिद्धिनरसिंह मल्ल, प्रताप मल्ल। प्रश्न नम्बर 31 को उत्तर रहेको छ नरेन्द्रदेव। प्रश्न नम्बर 32, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल, प्रताप मल्ल, अंशुवर्मा, अभय मल्ल। प्रश्न नम्बर 32 को उत्तर रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 33, मल्लकालमा राजपुरोहितलाई के नामले चिनिन्थ्यो? भट्टनायक, भट्ट, राजोपाध्याय, उपाध्याय। प्रश्न नम्बर 33 को उत्तर रहेको छ राजोपाध्याय। प्रश्न नम्बर 34, जयस्थिति मल्लका शासनकाल विक्रम सम्वत 1438 देखि 1452 हो भने यक्ष मल्लको शासनकाल कहिले हो? विक्रम सम्वत 1585 देखि 1538, 1200देखि 23, सरी, विक्रम सम्वत 1585 देखि 1538 सम्म, 1200देखि 1223 देखि 1583 सम्म, 1483 देखि 1538 सम्म, 1453 देखि 1485 सम्म। प्रश्न नम्बर 34 को उत्तर रहेको छ 1483 देखि 1538 सम्म। प्रश्न नम्बर 35, नरहरि शाह कहाँका राजा थिए? लमजुङ, तनहुँ, कास्की, गोर्खा। प्रश्न नम्बर 35 को उत्तर रहेको छ लमजुङ। प्रश्न नम्बर 36, राजा त्रिभुवनका पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 5 जना, 6 जना, 4 जना, 3 जना। प्रश्न नम्बर 36 को उत्तर रहेको छ 6 जना। प्रश्न नम्बर 37, नारायणहिटी दरबारमा बस्ने प्रथम शाह वंशीय राजा को हुन्? महेन्द्र शाह, नरभूपाल शाह, पृथ्वी वीर विक्रम शाह, त्रिभुवन शाह। प्रश्न नम्बर 37 को उत्तर रहेको छ पृथ्वी वीर विक्रम शाह। प्रश्न नम्बर 38, बुलेट महाराजका उपनामले कसलाई चिनिन्छ? युवराज दिपेन्द्र, चन्द्र शमशेर, युवराज त्रैलोक्य, युवराज गिरवान। प्रश्न नम्बर 38 को उत्तर रहेको छ युवराज त्रैलोक्य। प्रश्न नम्बर 39, नेपाल गणतन्त्रात्मक राज्य कहिले भएको हो? जेठ 15 2060, जेठ 15 2064, जेठ 15 2065, जेठ 15 2066। प्रश्न नम्बर 39 को उत्तर रहेको छ जेठ 15 2065। प्रश्न नम्बर 40, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 35, 48, 40, 72। प्रश्न नम्बर 40 को उत्तर रहेको छ 35। प्रश्न नम्बर 41, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? प्रताप मल्ल, भूपतिन्द्र मल्ल, अंशुवर्मा, महेन्द्र मल्ल।
प्रश्न नम्बर 41 को उत्तर रहेको छ महेन्द्र मल्ल। प्रश्न नम्बर 42, कसको हत्याका कारण कोत पर्व भएको थियो? गगन सिंह, जङ्गबहादुर राणा, अमरसिंह थापा, भीमसेन थापा। प्रश्न नम्बर 42 को उत्तर रहेको छ गगन सिंह। प्रश्न नम्बर 43, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो? प्रश्न नम्बर 43 को उत्तर रहेको छ 2037 साल वैशाख 20 गते। तलका कथनहरूमध्ये कुन चाहिँ बेठिक छ? योग नरेन्द्र मल्लका साथ उनका 31 रानी सती गए। नेपालमा शासन गर्ने पहिलो वंश गोपाल मानिन्छ। नुवाकोट दरबारलाई नोल्छे दरबार पनि भनिन्छ। सेन वंशका संस्थापक राजा रुद्रसेनलाई मानिन्छ। प्रश्न नम्बर 44 को उत्तर रहेको छ नुवाकोट दरबारलाई नोल्छे दरबार पनि भनिन्छ। प्रश्न नम्बर 45, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? दार्चुला, बझाङ, बैतडी, डोटी। प्रश्न नम्बर 45 को उत्तर रहेको छ बैतडी। प्रश्न नम्बर 46, पाल्पाका अन्तिम राजा को हुन्? हरकुमार दत्त सेन, नरकुमार दत्त सेन, पृथ्वीपाल सेन, भूमिपाल सेन। प्रश्न नम्बर 46 को उत्तर रहेको छ पृथ्वीपाल सेन। प्रश्न नम्बर 47, बेत्रावती सन्धि कहिले भएको थियो? 1843, 1842, 1845, 1849। प्रश्न नम्बर 47 को उत्तर रहेको छ 1849। प्रश्न नम्बर 48, जोडा मिलान गरी सही कोड छान्नुहोस्। फिस्टे महाराज, बुलेट महाराज, राजर्षि महाराज, स्वामी महाराज, त्रैलोक्य, रणबहादुर शाह, चन्द्र शमशेर, जुद्ध शमशेर दिएको छ। यसमा सही जोडा मिलाउनुहोस् भनेको छ। फिस्टे महाराजको के हुन्छ? फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई, बुलेट महाराज भनेर त्रैलोक्यलाई, राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई, स्वामी महाराज भनेर रणबहादुर शाहलाई। यसको राइट एन्सर रहेको छ 48 को सही उत्तर रहेको छ अप्सन कति? फिस्टे महाराजलाई चन्द्र शमशेर भनिन्छ भने 1 को 3 कहाँ छ? 1 को 3 बी र सीमा रहेको छ। बी र सी मध्ये एउटा हुन्छ। फिस्टे महाराज, चन्द्र शमशेर, ए को 3 भनेपछि यो बीको 1 भयो, दुइटैमा छ, सीको 2 र सीको 4। सीको राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई 4, सीको 4 भनेपछि यो 48 को उत्तर रहेको छ सी रहेको छ, सी। त्यसै गरी 49, प्रश्न नम्बर 49, नेपाल सरकारले डाँफे गाई, लालीगुराँस र सिमलिक रङलाई राष्ट्रिय चिन्हका रूपमा कहिले घोषणा गरेको हो? विक्रम सम्वत 2021 असार 20, विक्रम सम्वत 2020 असार 19, विक्रम सम्वत 2019 पौष 1, विक्रम सम्वत 2019 असार 20। प्रश्न नम्बर 49 को उत्तर रहेको छ 2019 असार 20 रहेको छ। प्रश्न नम्बर 50, 2062-63 को ऐतिहासिक जनआन्दोलन विधिवत रूपमा कहिले सुरु भएको थियो? विक्रम सम्वत 2062 साल फागुन 7 मा, विक्रम सम्वत 2062 साल चैत्र 24 मा, विक्रम सम्वत 2062 साल चैत्र 7 मा, विक्रम सम्वत 2062 साल चैत्र 24 मा। प्रश्न नम्बर 50 को उत्तर रहेको छ विक्रम सम्वत 2062 साल चैत्र 24 गते। नेपालको इतिहास सम्बन्धी 50वटा प्रश्नहरू यति नै रहेका छन्। हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र केही गल्ती कमी कमजोरी भएमा आगामी भिडियोमा सुधार गर्नेछु।